भारतको सर्वोच्च अदालतले मानव जीवन र सार्वजनिक सुरक्षालाई प्राथमिकता दिँदै रेबिजबाट संक्रमित, निको नहुने रोगबाट ग्रस्त तथा अत्यन्त आक्रामक स्वभावका सडक र गल्लीमा डुली हिँड्ने भुस्याहा कुकुरहरूलाई कानुनी प्रक्रिया अनुसार मृत्युदायक इन्जेक्सन दिन अनुमति दिएको छ। न्यायाधीश विक्रमनाथ, सन्दीप मेहता र एनबी अन्जारिया सम्मिलित बेन्चले मङ्गलबार उक्त आदेश जारी गरेको हो। अदालतले animal birth control ABC rules तथा अन्य कानुनी प्रावधान अनुसार निको नहुने, रेबिज लागेको वा स्पष्ट रूपमा खतरनाक तथा आक्रामक देखिएका कुकुरमाथि आवश्यक कानुनी कदम चाल्न सकिने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले यसअघि सार्वजनिक स्थान, अस्पताल, विद्यालय, कलेज तथा भिडभाड हुने क्षेत्रमा रहेका भुस्याहा कुकुरहरू हटाउने सम्बन्धी आफ्ना आदेशलाई समेत यथावत राखेको छ। अदालतले सडकमा कुकुरहरूलाई खुल्ला रूपमा खाना खुवाउन रोक लगाउँदै त्यसका लागि छुट्टै फिडिङ जोन तोक्नुपर्ने व्यवस्था पनि कायम राखेको छ। अदालतले सार्वजनिक सुरक्षा, बालबालिका तथा वृद्ध वृद्धालाई यस्ता कुकुरहरूले टोक्ने घटनालाई गम्भीर र चिन्ताजनक भन्दै राज्य सरकारहरूलाई प्रभावकारी कार्यान्वयन गर्न निर्देशन पनि दिएको छ। यो मुद्दा अदालतले स्वत संज्ञान अर्थात् सुओमोटोका रूपमा उठाएको थियो। विभिन्न सञ्चार माध्यममा यस्ता कुकुरले बालबालिका, वृद्ध वृद्धा तथा सर्वसाधारणमाथि आक्रमण गरेको समाचार प्रकाशित भएपछि अदालतले 28 जुलाई 2025मा सुनवाई सुरु गरेको थियो। त्यसपछि अगस्त 2025मा अदालतले दिल्ली एनसिआर क्षेत्रमा रहेका सबै भुस्याहा कुकुरहरूलाई आश्रयस्थलमा सार्न आदेश दिएको थियो। पछि व्यापक विरोध भएपछि अदालतले केही संशोधन गर्दै नसबन्दी र खोप लगाइएका कुकुरलाई पुनः छाड्न सकिने भनेको थियो, तर आक्रामक तथा रेबिज संक्रमित कुकुर भने अपवाद रहने स्पष्ट पारेको थियो। नयाँ आदेश अनुसार अब राज्य तथा केन्द्रशासित प्रदेशहरूले प्रत्येक जिल्लामा कम्तीमा एउटा पूर्ण रूपमा सञ्चालनमा रहेको एबिसी केन्द्र स्थापना गर्नुपर्नेछ। त्यस्ता केन्द्रमा प्रशिक्षित जनशक्ति, शल्यक्रिया सुविधा, खोप, नसबन्दी र अन्य आवश्यक पूर्वाधार अनिवार्य रूपमा उपलब्ध गराउन अदालतले निर्देशन दिएको छ। अदालतले सडकबाट उठाइएका कुकुरलाई नसबन्दी वा खोपपछि पुनः त्यही स्थानमा नछाड्न पनि स्पष्ट आदेश दिएको छ। अदालतले नेसनल हाइवेज अथोरिटी अफ इन्डियालाई समेत राष्ट्रिय राजमार्ग तथा एक्सप्रेसवेमा रहेका सडक जनावर व्यवस्थापनका लागि विशेष योजना ल्याउन आदेश दिएको छ। यस अन्तर्गत जनावरलाई सुरक्षित रूपमा सार्न विशेष सवारी, अस्थायी आश्रयस्थल तथा पशु कल्याण संस्थासँग समन्वय गर्नुपर्नेछ। यसका साथै सबै सरकारी अस्पतालमा एन्टी रेबिज खोप र इम्युनोग्लोबुलिन पर्याप्त मात्रामा उपलब्ध गराउन तथा कुकुरले टोकेको घटनामा प्रभावकारी स्वास्थ्य प्रतिक्रिया प्रणाली लागू गर्न पनि अदालतले निर्देशन दिएको छ। यसैबीच पशु अधिकार संस्था People for the Ethical Treatment of Animals इन्डियाले अदालतको निर्णयप्रति मिश्रित प्रतिक्रिया दिएको छ। संस्थाले भारतमा करिब 6 करोडभन्दा बढी यस्ता कुकुरहरू रहेको उल्लेख गर्दै उनीहरूलाई सानो ठाउँमा जीवनभर थुन्ने नीति अमानवीय हुने दावी गरेको छ। संस्थाले सरकार तथा सम्बन्धित निकायलाई व्यापक नसबन्दी, खोप र वैज्ञानिक व्यवस्थापनमा ध्यान दिन पनि आग्रह गरेको छ।